त्यसकारण येशूको रगतमा यति धेरै शक्ति छ कि हामी शैतानदेखि, त्यसको अधिकारदेखि, त्यसको बन्धनदेखि छुटकारा पाएर हामी स्वतन्त्र महान परमेश्वरको उपस्थितिमा मेलमिलापमा जान सक्छौँ। अनि मेलमिलाप मानिसको शक्ति। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनमा हामी हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिँदै उहाँको नाउँलाई उचाल्दै उहाँको प्रशंसा हामी गर्नेछौँ। अनि आजको दिनमा चाहिँ विशेष गरी येशूको रगतको शक्ति भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँले येशू ख्रीष्टलाई चिन्नुभयो, जान्नुभयो र उहाँमाथि आफ्नो विश्वासलाई खडा गर्नुभएको छ, आफ्नो जीवनलाई प्रभुमा समर्पण गर्नुभएको छ भनेदेखि यो वचन तपाईँहरूको निम्ति एउटा मुख्य वचन हो। किनभने हामी धेरैजना मानिसहरू आज येशूको रगतलाई सही तरिकाले प्रयोग गर्न नजान्दै गर्दा अथवा येशूको रगतको बारेमा सही प्रकारको जानकारी नहुँदै गर्दा हामी धेरैपल्ट लड्छौँ। शैतानले तपाईँलाई किन हराउँछ? किनभने तपाईँले येशूको रगतलाई प्रयोग गर्नु भएन। तपाईँको जीवनमा अशान्ति किन छ? किनभने तपाईँले येशूको रगतलाई प्रयोग गर्नु भएन। तपाईँको जीवनमा किन धेरैपल्ट तपाईँ हारको सामना गर्दै हुनुहुन्छ? किनभने तपाईँले येशूको रगतलाई ठिकसँग प्रयोग नगरेको कारण हो भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँ र म जान्दछौँ प्रकाशको पुस्तक 12 अध्यायको 11 पदले यसरी भन्छ, तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनद्वारा जितेका छन् भनेर लेखेको छ। भन्नुको अर्थ हामी शैतानमाथि जित्नको लागि, शरीरमाथि जित्नको लागि, अन्धकारका शक्तिहरूमाथि विजय प्राप्त गर्नको लागि हामीलाई अरू कुरा चाहिँदैन। बाइबलले भन्छ एउटा कुरा येशूको रगत अनि दोस्रो कुरा चाहिँ गवाहीको वचन हो भनेर लेखेको छ। अनि येशूको रगतले चाहिँ गवाहीको वचनलाई खडा गर्छ। अनि येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि कलवरीको क्रुसमा तपाईँ अनि मेरो निम्ति भनिकन आफ्नो रगतलाई बगाउनु भयो, आफ्नो बलिदानलाई दिनुभएको छ। अनि यो बलिदान नि मेरो प्रिय मित्र सानो होइन। मेरो प्रिय मित्र, यो बलिदानले जीवन बदल्छ, यो बलिदानले परिस्थिति बदल्छ, अनि यो बलिदानले नि मेरो प्रिय मित्र शरीर, आत्मा र प्राणलाई स्वर्गको महिमाको निम्ति तयार गर्छ। नत्र भनेदेखि तपाईँ र म जस्तो दुर्बल मानिसहरू, छिन छिनमा पाप गर्ने, छिन छिनमा रिसाउने, छिन छिनमा धोका दिने व्यक्तिहरू कसरी प्रभुको राज्यमा खडा हुन सक्थ्यो होला र? तर मेरो प्रिय मित्र, येशूले बगाएको त्यही रगतद्वारा तपाईँ र मेरो निम्ति स्वर्गीय ढोका खोलेको छ भनेर बाइबलले सिकाउँदछ। अनि आजको दिनमा हजुरलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँले पनि यो घडी यो विश्वासलाई खडा गर्नुभयो भनेदेखि म मेरो परमेश्वरमा विजय पाएको व्यक्ति, मैले ख्रीष्टको रगतद्वारा विजय पाएको छु भन्ने कुरा तपाईँले घोषणा गर्न सक्नुहुन्छ भनेदेखि तपाईँको जीवन बदलिन्छ भनेर बाइबलमा लेखेका हामी पाउँदछौँ। बाइबलमा येशू ख्रीष्टको रगतको विषयमा नि 400 भन्दा बढी पटक दोहोऱ्याएको हामी पाउँछौँ। येशूको रगतको छुटकारा, येशूको रगतको सामर्थ्य। अनि हामी आफैले पनि हाम्रो व्यक्तिगत जीवनमा जब हामी प्रार्थना गर्छौँ येशूको रगतलाई दाबी गर्छौँ, भूतलाई दबाउँछौँ येशूको रगतलाई दाबी गर्छौँ, कुनै पनि समस्यामाथि विजय पाउनको लागि हामी बोल्छौँ भने येशूको रगतलाई दाबी गर्छौँ। अनि यो रगतले विजय ल्याउँछ, यो रगतले छुटकारा ल्याउँछ, अनि यो रगतले स्वतन्त्रता ल्याउँछ भनेर बाइबलले हामीलाई सिकाएको छ। म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, येशूको रगतमाथि आफ्नो जीवनलाई घोषणा गर्नुहोस्, उहाँले तपाईँको जीवनलाई विजय दिनुहुन्छ। अब हामीले जान्नुपर्ने मुख्य कुरा चाहिँ के त भन्दा येशूको रगतले के गर्छ त? कसरी येशूको रगतले हामीलाई विजय दिन सक्छ? अनि मेरो प्रिय मित्र, अब हामी मानिसले बोलेर त भएन, बाइबलले हामीलाई के सिकाउँछ त भन्दा एफिसीको पुस्तक 1 अध्यायको 7 पदले चाहिँ हामीलाई भन्छ येशूको रगतले चाहिँ हामीलाई पापबाट छुटकारा अथवा पापबाट क्षमा दिन्छ भनेर लेखेको छ। भन्नुको अर्थ हामी कसरी चङ्गाई पाउन सक्दो रहेछौँ, हामी कसरी स्वतन्त्र हुन सक्छौँ त भन्दा जबसम्म शरीरमा पाप छ नि मेरो प्रिय मित्र, कोही पनि चङ्गाई हुँदैन। अथवा शरीरमा भन्दै गर्दा जब हामी डक्टरकोमा जान्छौँ, डक्टरले हामीलाई चेक गर्दै गर्दा तपाईँको शरीरमा कुनै न कुनै त्यहाँनिर समस्याहरू छ, जबसम्म त्यो समस्या छ हामी निको हुँदैनौँ नि त। अनि औषधिले के गर्छ? त्यो समस्यालाई हटाउने काम गर्छ। त्यसै गरी नै येशूको रगतले नि तपाईँ र मेरो जीवनमा भएको, शरीरमा भएको, आत्मालाई भएको समस्यालाई हटाइकन हामीलाई विजय दिने काम गर्छ। अनि यो विजय केवल येशूको रगतमा मात्रै सम्भव छ, यो विजय केवल येशूको उपस्थितिमा मात्रै सम्भव छ, यो विजय केवल येशूको महिमामा मात्रै सम्भव छ। अनि त्यो अन्त कहीँ पनि हुँदैन। त्यसकारण मेरो प्रिय मित्र, हामी हारेका, लडेका र दुर्बल भएका मानिसहरू होइनौँ। मेरो प्रिय मित्र, हामी विजयी मानिसहरू हौँ भनिकन बाइबलले हामीलाई सिकाउँछ। त्यसकारण पहिलो कुरा हामीले जान्नुपर्छ, येशूको रगतले हाम्रो पापलाई क्षमा गर्छ। तपाईँ र मेरो पापलाई येशूको रगतद्वारा क्षमा छ भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। जब तपाईँले यूहन्नाको पुस्तक 19 अध्यायको 30 पदलाई तपाईँले हेर्नुभएको छ नि, येशूले जब कलवरीको क्रुसमा त्यो आफ्नो बलिदानद्वारा सबै कुरालाई रद्द गर्नुभएको, टुङ्ग्याउनु भएको हामी देख्न पाउँछौँ। हाम्रो पापहरू, हाम्रो अधर्महरू, हाम्रो दुर्बलताहरूलाई उहाँले टुङ्ग्याउनु भयो अनि भन्नुभएको छ, मैले संसारमा विजय प्राप्त गरेको छु। के माथि? मृत्युमाथि मैले विजय प्राप्त गरेको छु, मैले पापमाथि विजय प्राप्त गरेको छु। येशूले प्राप्त गरेको विजय चाहिँ तपाईँ र मेरो विजय हो मेरो प्रिय मित्र। त्यसकारण येशूको रगतले के गर्छ त भन्दा नि पापमाथि विजय पाउँछ भनेर हामीले घोषणा गर्न सक्नु पर्दछ। यसलाई चाहिँ हामीले तपाईँले दह्रो मन भइकन तैँले पुरा बल र बुद्धिका साथ यो कुरालाई दाबी गर्न सक्नुहुन्छ, किनभने जब येशूको रगतलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ नि, यसले जीवनलाई परिवर्तन गर्छ। बाइबलमा तपाईँले कलस्सीको पुस्तक 1 अध्यायको 20 पदले पनि हामीलाई यही भन्छ कि येशूको रगतले हामीहरूका विरुद्ध रहेका सबै पापलाई, हामीहरूका विरुद्ध रहेका सबै कुराहरूलाई चाहिँ रद्द गरिकन उहाँले हामीलाई परमेश्वरसँग मेलमिलाप गराउनु भएको छ। त्यसकारण येशूको रगतमा यति धेरै शक्ति छ कि हामी शैतानदेखि, त्यसको अधिकारदेखि, त्यसको बन्धनदेखि छुटकारा पाएर हामी स्वतन्त्र महान परमेश्वरको उपस्थितिमा मेलमिलापमा जान सक्छौँ। अनि यो मेलमिलाप मानिसको शक्ति र बलमा सम्भव छैन मेरो प्रिय मित्र। यो मेलमिलाप मानिसले कहिले पनि गराउन सक्दैन, तर यो परमेश्वरबाट हुन्छ भनेर बाइबलमा लेखेको हामीले पाउँदछौँ। तर हामीले याद गर्नुपर्ने कुरा के हामी यो मेलमिलापलाई स्वीकार गर्दैछौँ त? के हामी यो प्रेमलाई, यो प्रभुको रगतलाई स्वीकार गर्दैछौँ त? यदि यो स्वीकार गर्छौँ भने त्यसले तपाईँ र मेरो जीवनमा काम गर्छ, स्वीकार गर्दैन भने यसले काम गर्दैन। त्यसकारण मेरो प्रिय मित्र, म हजुरहरूलाई यो उत्साह दिन चाहे, विजय येशूको रगतमा छ, छुटकारा येशूको रगतमा छ, चङ्गाई येशूको रगतमा छ, स्वतन्त्रता येशूको रगतमा छ। अनि उहाँको रगतलाई दाबी गर्नुहोस्। तपाईँको परिवारमा मेलमिलाप छैन, येशूको रगतलाई घोषणा गर्न सुरु गर्नुहोस्। तपाईँको व्यक्तिगत जीवनमा अशान्ति छ, येशूको रगतलाई दाबी गर्न सुरु गर्नुहोस्। विभिन्न प्रकारको ऋण, समस्या र चिन्ताले दबिनु भएको छ, येशूको रगतलाई घोषणा गर्न सुरु गर्नुहोस्। यसले बदल्छ मेरो प्रिय मित्र, जीवन बदल्छ, परिस्थिति बदल्छ, अनि अवस्थाहरू पनि यसले बदल्छ भनेर बाइबलमा लेखेको हामी पाउँछौँ। त्यसकारण आजको दिनमा हजुरलाई यही उत्साह दिन चाहे, यदि तपाईँले येशूको रगतलाई आफ्नो जीवनमा बोल्नुभयो भने यसले तपाईँका सबै पाप र अधर्मलाई शुद्ध गर्छ। हामीले जान्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ येशूको रगतले हाम्रा पापहरूबाट हामीलाई यति विघ्न गरिकन शुद्ध गर्छ कि अब त्यो शुद्धिकरण कसरी सम्भव छ त भन्दा तपाईँ र मेरो स्वीकार युक्तिद्वारा। यदि कसैले आफ्ना पापहरूलाई स्वीकार गर्यो भनेदेखि परमेश्वरले त्यसका पापहरूलाई क्षमा गर्नुहुन्छ भनेर बाइबलमा पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7, 8 र 9 पदमा हामी लेखेको पाउँदछौँ। भन्नुको अर्थ हामी पश्चातापी हृदय लिकन परमेश्वरकोमा जान्छौँ भनेदेखि उहाँको रगतले हाम्रो पापहरूलाई क्षमा गर्दछ, हाम्रो अधर्महरूलाई क्षमा गर्छ भनिकन बाइबलले लेखेको छ। भन्नु नत्र भनेदेखि त संसारमा सबैजना नै सबैको निम्ति येशूको रगत सर्वसुलभ हो, किनभने त्यो तपाईँ र मेरो लागि मात्रै होइन। अनि तर कसले पाउँछ त भन्दा जसले आफ्नो पापलाई स्वीकार गर्छ, जसले आफूले आफूलाई पश्चातापमा डोर्याउँछ, जसले भन्छ प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेँ, प्रभु मैले तपाईँको उपस्थितिको विरुद्धमा पाप गरेँ, मलाई क्षमा गर्नुहोस् भनिकन जब तपाईँ घोषणा गर्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले जीवन बदल्छ, यसले परिस्थिति बदल्छ, अनि यसले अवस्थाहरूलाई बदल्छ। अनि म हजुरलाई यही उत्साह दिन चाहेँ, यदि तपाईँको जीवनलाई बदल्ने हो भनेदेखि, यदि तपाईँको परिस्थितिलाई बदल्ने हो भनेदेखि तपाईँले प्रभुको आदर, प्रभुको महिमा अनि उहाँको प्रशंसा सुरु गर्नुहोस्। म हजुरहरूलाई उत्साह दिन चाहन्छु, किनभने हिब्रूको पुस्तक 9 अध्यायको 14 पदले नै भन्छ, येशूको रगतले हाम्रा मरेका विवेकहरूलाई नि परमेश्वरले यसलाई शुद्ध गर्नुहुन्छ अनि यसलाई पवित्र तुल्याउनुहुन्छ भनेर लेखेको हामी पाउँछौँ। भन्नुको अर्थ जब येशूको रगत हाम्रो जीवनमा आउँछ, जब येशूको उपस्थिति हाम्रो जीवनमा आउँछ, हामी सबै अवस्थाबाट, सबै परिस्थितिहरूबाट माथि उठ्नेछौँ र उहाँको आदर, उहाँको महिमा अनि उहाँको प्रशंसा गर्नेछौँ। त्यसकारण हामी दुर्बल मानिस होइनौँ मेरो प्रिय मित्र, हामी लडेका मानिस होइनौँ, हामी हारेका मानिसहरू होइनौँ, हामी त विजयी मानिसहरू हौँ भनेर बाइबलले सिकाउँछ। त्यसकारण येशूको रगतको विजयलाई आफ्नो जीवनमा घोषणा गर्नुहोस्। दोस्रो कुरा तपाईँले मैले जान्नुपर्ने कुरा चाहिँ येशूको रगतको शक्तिले हाम्रो दैनिक कामकाजमा हामीलाई सहायता गर्नुहुन्छ। हाम्रो व्यक्तिगत जीवनका कुराहरूमा छन्, हाम्रो दैनिकी सोच विचारका कुराहरू छन्, हाम्रो दैनिकी जियाइका कुराहरूमा पनि यसले हामीलाई काम गर्छ भनेर बाइबलले सिकाएको छ। तपाईँले याद गर्नुहुन्छ भने पहिलो कुरा, जब हामी पाप गर्छौँ येशूको रगतले हामीलाई क्षमा दिनुहुन्छ भने दोस्रो कुरा चाहिँ हामीलाई जब हामीलाई डर लाग्छ नि मेरो प्रिय मित्र, येशूको रगतले हामीलाई सुरक्षा दिनुहुन्छ भनेर पनि बाइबलमा लेखेको छ। अनि तपाईँलाई गर्दै गर्दा धेरैपल्ट हामीले सिकेको चाहिँ पापबाट मात्रै छुटकारा होला, होइन मेरो प्रिय मित्र, येशूको रगतले पापबाट छुटकारा दिनुहुन्छ। दोस्रो कुरा येशूको रगतले हामीलाई डरबाट छुटकारा दिनुहुन्छ। जब तपाईँ प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा तपाईँ पढ्नुहुन्छ भनेदेखि चाहिँ येशूको रगतले हामीलाई सुरक्षा गर्छ भनेर लेखेको छ। येशूको रगतको सुरक्षा घेराभित्रबाट नै मृत्युको बन्धनबाट हामी बाँच्न सक्छौँ, शत्रुको आक्रमणबाट बाँच्न सक्छौँ, दुष्टको अग्निबाणहरूबाट हामी सुरक्षित रहन सक्छौँ भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। भने अर्को कुरा चाहिँ येशूको रगतबाट चाहिँ हामी रोगहरूमाथि पनि विजय पाउँछौँ भनेर बाइबलले लेखेको छ। अनि जब तपाईँ येशूमाथि विश्वास गर्नुहुन्छ भने यशायाको पुस्तक 53 अध्यायको 5 पदले भन्छ, उहाँको चोटहरूले हामी निको भएका छौँ भनेर लेखेको छ। भन्नुको अर्थ येशूको रगत जब तपाईँ र म विश्वास गर्छौँ, येशूको रगतलाई तपाईँ र म आफ्नो जीवनमा प्रयोग गर्छौँ भने नि हाम्रो रोगमाथि हामीले विजय पाउन सक्छौँ, हाम्रो शोकमाथि हामीले विजय पाउन सक्छौँ, हाम्रो डरमाथि हामीले विजय पाउन सक्छौँ अनि हाम्रो अधर्ममाथि हामीले विजय पाउन सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, जब शैतानले आक्रमण गर्छ नि, तपाईँले येशूको रगतद्वारा विजय प्राप्त गर्न सक्नुहुन्छ। है, शैतान तपाईँलाई कहिले पनि छोड्दैन। हाम्रो जीवनमा ऊ जहिले पनि हामीलाई लडाइरहनलाई, हामीलाई नाश गरिरहनलाई, हामीलाई उसले गिज्याइरहनलाई, अशान्ति ल्याइरहनलाई, निराशा ल्याइरहनलाई ऊ एकदमै खुसी हुन्छ। त्यसकारण तपाईँ र मेरो जीवनमा यो काम गर्छ। तर म आज तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ येशूको रगतलाई दाबी गर्नुहुन्छ, येशूको रगतलाई घोषणा गर्नुहुन्छ, येशूको शक्तिलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ भने यसले विजय ल्याउँछ भनेर बाइबलमा लेखेको हामीले थाहा गर्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु, येशूको रगतले हाम्रो जीवनमाथि कसरी काम गर्छ, येशूको रगतको प्रभाव कस्तो प्रकारले तपाईँ मेरो जीवनमा सुरु हुन्छ भन्ने कुरालाई पनि हामीले हेर्नेछौँ। येशूको रगतको शक्तिलाई अब हामीले कसरी प्रयोग गर्ने त हाम्रो जीवनमा, कसरी हाम्रो दिनचर्यामा प्रयोग गर्ने, यो कुरालाई पनि हामी हेर्नेछौँ। यहाँनिर यसरी सुरु हामी हेर्न सक्दछौँ, जब तपाईँ येशूको रगतलाई विश्वास गर्नुहुन्छ नि, त्यो रगत चाहिँ हतियारको रूपमा खडा हुन्छ, कवचको रूपमा खडा हुन्छ, शक्तिको रूपमा खडा हुन्छ र दुष्टको निम्ति नि त्यो एउटा चाहिँ एकदमै शक्तिशाली योजना हुन्छ कि परमेश्वरले त्यसलाई कसरी विजय गर्ने। अनि जब तपाईँ येशूको रगत आफ्नो जीवनमा बोल्नुहुन्छ भने त्यसको अधिकार तपाईँको जीवनमा चल्दैन। तपाईँ येशूको रगतलाई आफ्नो परिवारमा बोल्नुहुन्छ भने त्यसको शक्ति तपाईँको परिवारमा चल्दैन। यदि तपाईँ येशूको रगतलाई आफ्नो सेवकाईमा बोल्नुहुन्छ भने त्यसको युक्ति र योजनाले तपाईँको सेवकाईलाई पिरोल्न सक्दैन। अनि आजको दिनमा हजुरहरूसँग यही उत्साह दिन बाँड्न चाहे कि येशूको रगतलाई आफ्नो जीवनमा बोल्नुहोस्, येशूको रगतलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यसले तपाईँलाई विजय ल्याउँछ, यसले तपाईँको जीवनमा शक्ति, सामर्थ्य र भरिपूरीका साथ परमेश्वरको महिमा तपाईँमा ल्याउँछ भन्ने कुरालाई म घोषणा गर्दछु। अब हामीले जान्नुपर्ने कुरा चाहिँ, उच्च स्वरले घोषणा गर्नुपर्ने कुरा चाहिँ येशूको रगतमा सामर्थ्य छ भनेर दाबी गर्नुपर्ने केही कुरा म तपाईँलाई बताउँछु। जब तपाईँले योलाई प्रयोग गर्नुहुन्छ नि, तपाईँको जीवनमा सामर्थ्य आउँछ। येशूको रगतलाई तपाईँले कसरी प्रयोग गर्ने होला त, येशूको रगतलाई कसरी बोल्ने होला त भन्ने कुरामा आज म तपाईँलाई तीनवटा कुरा सिकाउँछु। यसलाई तपाईँले आफ्नो जीवनमा एकदमै ठुलो ठुलो स्वरले, तपाईँ रुमभित्र बसेर चिच्याउँदै ठुलो आवाजका साथ यसलाई घोषणा गर्नुहोस्। तपाईँले यसरी भन्नुहोस्, येशूको रगतले मलाई पापहरूबाट शुद्ध गरेको छ। नि तपाईँले यसलाई घोषणा गर्नुहोस्, प्रभु तपाईँको रगतले मेरा सबै पापहरूबाट मलाई शुद्ध गरेको छ भनेर तपाईँले घोषणा गर्नुहोस्। दोस्रो कुरा, येशूको रगतले मेरो परिवारलाई सुरक्षा दिन्छ भन्ने कुरालाई घोषणा गर्नुहोस्। जब तपाईँ बिहान उठ्नुहुन्छ अथवा साँझमा सुत्नुभन्दा अगाडि तपाईँले येशूलाई भन्नुहोस्, येशूको रगतले मेरो परिवारलाई सुरक्षा ल्याएको छ। अन्तमा येशूको रगतले म शैतानको सबै युक्तिहरूलाई पराजित गर्न सक्छु भनिकन तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्। यसलाई चाहिँ सानो आवाजमा होइन, मनभित्रबाट मनन गरेर होइन, यसलाई चाहिँ बोल्न सुरु गर्नुहोस्। है, तपाईँ जति समय भ्याउनुहुन्छ तपाईँले भन्नुहोस्, येशूको रगतमा म पापबाट शुद्ध भएको छु, येशूको रगतमा मेरो परिवार सुरक्षित छ, येशूको रगतमा मैले शैतानलाई हराएको छु। अनि यो तीनवटा कुरा जब तपाईँले यसलाई बोल्नुहुन्छ, उच्च स्वरले बोल्नुहुन्छ, यो तपाईँको घोषणा हुन्छ। अनि यसले तपाईँको परिवार, तपाईँको सेवकाई, तपाईँको आर्थिक बाटो, तपाईँको व्यावसायिक बाटो, सबै कुरामाथि विजय ल्याउँछ। बाइबलले हामीले यही नै कुरा थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, जब येशू ख्रीष्ट हाम्रो जीवनमा आउनुहुन्छ अनि उहाँले हामीलाई सबै कुरामाथि विजय दिनुहुन्छ नि, हामी परमेश्वरको आराधना गर्न सुरु गर्छौँ। अनि अन्तमा मैले तपाईँलाई भन्दै गर्दा तपाईँ जे गर्नुहोस्, जुनैसुकै वचन सुन्नुहोस्, त्यसको अन्तिम निष्कर्ष परमप्रभुको आराधना हो है मेरो प्रिय मित्र। येशूको रगतको आराधना भयो, उहाँले तपाईँको जीवनमा दिनुभएको महिमाको आराधना भयो। अनि यसलाई चाहिँ कहिले पनि नबिर्सिनु होला। येशूको रगतले तपाईँको जीवनमा विजय ल्याएको छ, येशूको रगतले तपाईँको जीवनमा छुटकारा ल्याएको छ, येशूको रगतले तपाईँको जीवनमा शान्ति ल्याएको छ, येशूको रगतले तपाईँको जीवनमा आनन्द ल्याएको छ नि। त्यो सबै कुराको लागि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मेरो जीवनमा विजय दिनुभयो, प्रभु तपाईँले मलाई छुटकारा दिनुभयो, प्रभु तपाईँले मलाई शान्ति दिनुभयो, प्रभु तपाईँले मलाई आनन्द दिनुभयो, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। यो जब शब्द तपाईँको जीवनबाट निस्किन्छ, यसले साँचो विजय, साँचो शान्ति र साँचो आनन्द ल्याउँछ अनि साँचो छुटकारा ल्याउँछ। म यो कुरालाई दाबी गर्दछु। मेरो प्रिय मित्र, हामी दुर्बल व्यक्ति होइनौँ। म हजुरलाई उत्साह दिन चाहे, तपाईँ दुर्बल व्यक्ति होइन हो। अहिले तपाईँ बिमारीको कारण खाटमा सुतिरहनु भएको होला, समस्याको कारण निराशामा हुनुहुन्छ होला, विभिन्न प्रकारका औषधि उलोकर खाँदै हुनुहुन्छ होला। तर यदि तपाईँले येशूको रगतलाई साँचो रूपमा चलाउन प्रयोग गर्नुभयो भने तपाईँको जीवन बदलिन्छ। आज, भोलि, पर्सि, निकोर्सी गर्दै तपाईँको दिन प्रतिदिन तपाईँ ख्रीष्टमा बलियो हुँदै जानुहुन्छ। एउटै कुरा घोषणा गर्न सुरु गर्नुहोस्, मैले येशूको रगतमा विजय पाएको छु, मैले येशूको रगतमा शान्ति पाएको छु, येशूको रगतमा शैतान हारेको छ, येशूको रगतमा दुष्टको युक्ति युक्ति नाश भएको छ, येशूको रगतमा त्यसका सबै किल्लाहरू भत्किएको छ भनेर तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्। यसले तपाईँको जीवन, यसले मेरो जीवनलाई बदल्दछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हाम्रो परिवारलाई, हाम्रा मानिसहरूलाई छुनुहोस्, हाम्रा दुर्बलताहरूलाई विजय दिनुहोस्, हाम्रो कमजोरीलाई तपाईँको रगतले भर्नुहोस् र हामी जे कुरामा असक्षम छौँ नि प्रभु, त्यो सबै कुरामा तपाईँको आशिष, तपाईँको स्वतन्त्रता, तपाईँको छुटकारा र तपाईँको महिमाले घेरिकन सहायता गर्नुहोस्। अन्धकारको शक्ति र दुष्टको अधिकारमाथि ख्रीष्ट तपाईँको रगतको विजय भएको छ अनि सो कुरामा आज घोषणा गर्छु र मेरा सम्पूर्ण परिवारहरूलाई, आत्मिकी परिवारहरूलाई त्यो सामर्थ्य दाबी गर्दछु कि उहाँहरूको जीवनको दुर्बलता, जो जति यो प्रार्थनामा हुनुहुन्छ उहाँहरूको जीवनमा येशूको रगतलाई दाबी गर्छु। उहाँहरूको परिवारमा शान्ति सुरु भएको छ, उहाँहरूको परिवारमा अन्धकारका शक्तिहरू टुटी गएको छ, उहाँहरूको परिवारमा बिमारीहरू, दुर्बलताहरू हटी गएको छ अनि उहाँहरूको परिवार चाहिँ वृद्धि हुँदै हुनुहुन्छ। आशिषका ढोकाहरू खोलिएको छ। सबै कुरा येशूको रगतद्वारा, येशूको सामर्थ्यद्वारा। प्रभु तपाईँको आदर, तपाईँको महिमा अनि तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै हामीलाई प्रेम गर्ने र महान परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि उहाँको उपस्थितिले विजय ल्याउँछ, किनभने येशूको रगतमा शान्ति छ, येशूको रगतमा आनन्द छ, येशूको रगतमा छुटकारा छ। बाइबलले हामीलाई यही नै सिकाएको छ। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा धेरै धेरै धन्यवाद दिन चाहे। तपाईँको जीवनमा आशिष बोल्न चाहे। प्रभुले तपाईँको जीवनमा शान्ति, आनन्द र छुटकारा ल्याउनु भएको होस्। यतिका समय यो टिभीसँग तपाईँ रहनुभयो, बेथेल टिभीलाई तपाईँले धेरै प्रेम गर्नुभयो, बेथेल टिभीसँग तपाईँको घनिष्ठ सम्बन्ध रह्यो, त्यसको लागि धन्यवाद। यदि कोही तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला र यो भिडियो धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला अनि एक लाइक अनि एक कमेन्ट गर्न कहिले पनि नबिर्सिनुहोला, किनभने यसले मलाई उत्साह मिल्नेछ र सुन्ने हेर्ने दुवैलाई पनि आशिष गर्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी बेथेल भवन मर्मतको लागि तपाईँले गरेको प्रार्थना र तपाईँले खोल्नुभएको मुठीको लागि परमेश्वरलाई र हजुरलाई हजार गुणा बढी परमेश्वरले आशिष दिनुभएको होस् र तपाईँको जीवनको सबै दुर्बलतामा उहाँको विजय खडा भएको होस्। मेरो प्रिय मित्रहरू, हामी जब एक दुसराको निम्ति प्रार्थना गर्न थाल्छौँ यसले विजय ल्याउँछ, किनभने प्रार्थनाको शक्ति सबैभन्दा ठुलो शक्ति हो भनेर बाइबलले सिकाएको छ। त्यसकारण तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।